सेटिङ मिलेको पनि छ नि त।
4-5 लाख रुपियाँ पैसा यसले ब्याङ्कबाट निकालेर काम गरेर यतिखेरसम्म।
पाँचथर जिल्लाको राँके बजार नजिकै हामी छौँ। आज यहाँ हाम्रो दाई हुनुहुन्छ कृष्ण आचार्य केराबारी।
ए यार, प्याच हानिदिनु नपर्छ।
दाई अलिक कडा स्वभावको हुनुहुन्छ, त्यसले गर्दा प्याच्च हान्ने कुरा छ उहाँको। हामी घुम्ने क्रममा, बजार भर्ने क्रममा 2-3 दिन 4-5 दिनको यात्रा हामी गरिरहेका छौँ।
सुँगुरबाट खसी ला किन बेच्नु थालेछ भन्छ फेरि।
हामी पाँचथर जिल्लाको मौवा हुँदै मौवा बजारमा खरिद गरिएका बाख्रा हुने हाम्रो व्यापारी दाईहरूले लिनुभएको छ, किन्नु भएको छ।
अनि घुर्मिसे आइपुगेको छौँ भन्नु न।
र आज हामी ठ्याक्कै पाँचथरको राँके पञ्चमी बजारमा छौँ। आज एउटा बजार लाग्दैछ यहाँ।
घुर्मिसे घुर्मिसे
यहाँ पनि हामी केही यस्तै बाख्राका पाठाहरू, खसीहरू थप्ने र हाम्रा गाडीहरू, दुईवटा गाडी स्ट्यान्ड बाई, कृष्ण आचार्य दाईको र मेरो गाडी, साथमा उहाँ हुनुहुन्छ, हाम्रो भाइ हुनुहुन्छ, उनीहरूले पनि भाइ नै हुनुहुँदो रहेछ। हामी घुम्दैछौँ, रमाइलो गर्दैछौँ।
एउटा घोडा पनि छ भन्नु।
एउटा घोडा होइन, दुईवटा घोडा छन्, पर निकै रमाइलो लागेको छ। हामी तराईवासी अहिले हुन त धेरै भएको छैन तराईवासी हामी भएको। र हाम्रो दाई मुसुक्क हाँस्नुहुन्छ, यहाँ छेउमा हुनुहुन्छ दाइले मलाई पनि गर्नु खोज्नुहुन्छ। र हामी आज हाम्रो गन्तव्यतिर फर्किने क्रममा छौँ।
यताको हेर्नु न, यता कस्तो आउँछ।
निकै नै रमाइलो ठाउँ, हामीले निकै रमाइलो महसुस गरेका छौँ। यो ठाउँलाई स्पष्ट रूपमा देख्न सकिन्छ, डाँडा काँडा। हामीले पहाडको चिसोमा पाउने गोब्रे सल्लाह भनेर हामी चिन्छौँ। निकै नै जङ्गल, ठुलो जङ्गल, गोब्रे सल्लाहको जङ्गल हो यो। यसै गरी हामी निरन्तर रूपमा हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ र केही दिनमा नै हामी हाम्रो गन्तव्यतिर जानेछौँ। संजोगले आज हामी भेट भएका हौँ दाइसँग। संजोगले उहाँ पनि ठ्याक्कै यहाँ आउनुभएछ, म पनि ठ्याक्कै यहाँ आएछु। एउटा मौका जुर्यो र यो मौकामा हामीले चाहिँ एउटा मौकामा चौका हान्ने भन्छन् नि, त्यस्तै चौका हान्ने
गोली हान्नु नपर्छ, आर्मीको गोली हान्नु नपर्छ।
त्यस्तो हो। त्यसले गर्दाखेरि हामी घुमिरहेका छौँ। बाख्रा पाठाहरू खरिद गर्ने क्रम आज पनि जारी रहनेछ र हामी आज बेलुका नभएर भोलि बिहानसम्ममा पक्कै पनि हाम्रो गन्तव्यमा पुग्नेछौँ र निकै यात्रा रमाइलो भएको महसुस गरेका छौँ हामीले।